सब्स्क्राइब गर्नुहोस् एसएन टेक न्युजलाई र बेललाई थिच्नुहोस् नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनलाई। नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। आजको भिडियोमा म तपाईलाई जानकारी दिन गइरहेको छु तपाईको मोबाइलमा आएको इङ्ग्लिस अथवा कुनै पनि देशबाट आएको कुनै पनि देशको भाषामा म्यासेजहरू छ भने अथवा लेटरहरू छ भने त्यो म्यासेज र अथवा लेटरलाई नेपालीमा कसरी ट्रान्सलेट गरेर पढ्ने र तपाई आएको इङ्ग्लिस भाषाको म्यासेजको रिप्लाई तपाई इङ्ग्लिस भाषामै गर्न चाहनुहुन्छ अथवा कसैसँग म्यासेजमा इङ्ग्लिस भाषामै कुराकानी गर्न चाहनुहुन्छ भने तपाई सजिलैसँग गर्न सक्नुहुन्छ, तपाईलाई इङ्ग्लिस भाषा नआए पनि। साथीहरू, यसमा इङ्ग्लिस मात्रै होइन, कुनै पनि देशको भाषा जस्तै जापानिज, कोरियन, चाइनिज कुनै पनि देशको भाषालाई नेपालीमा ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ र उनीहरूकै देशको भाषामा रिप्लाई पनि गर्न सक्नुहुन्छ, जस्तै चाइनिजलाई चाइनिज, कोरियनलाई कोरियन र जापानिजलाई जापानिज भाषामै तपाई कुरा गर्न सक्नुहुन्छ। यो सब कसरी गर्ने सबै यो भिडियोमा आज हामी जान्नेछौँ। पुरा जानकारीको लागि एकचोटि यो भिडियोलाई अन्त्यसम्म अवश्य नै हेर्नुहोला। भिडियो अगाडि बढाउनुभन्दा पहिला हजुरसँग मेरो एउटा सानो रिक्वेस्ट छ, यदि अझैसम्म हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो कलरमा रहेको सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथसाथै आएको बेललाई पनि थिच्नुहोस्। यसो गर्नुहुन्छ भने आगामी दिनमा आउने मेरो भिडियोहरूको नोटिफिकेसन तपाईसम्म पुग्छ र तपाई यो च्यानलमा मोबाइल, कम्प्युटर र टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारीको साथ नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईले तपाईको मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ र त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा गएर टाइप गर्नुहोस् GOOGLE space TRANSLAT, Google translate type गरेर सर्च गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यो एप्लिकेसनको यस्तो इन्टरफेस खुलेर आउँछ। यो एप्लिकेसन गुगलको अफिसियली एप्लिकेसन हो। त साथीहरू, यो एप्लिकेसनको रेटिङ हेर्नुहुन्छ भने यो एप्लिकेसनको रेटिङ 4.4 को रहेको छ। त्यस्तै गरिकन यो एप्लिकेसन 500 मिलियन भन्दा धेरै मान्छेले इन्स्टल गरेको छ। त साथीहरू, यो एप्लिकेसनको रिभ्यूहरू यहाँबाट पढ्न सक्नुहुन्छ, सबै मान्छेले यो एप्लिकेसनलाई राम्रो भनेको छ। त साथीहरू, यो एप्लिकेसन म पहिलेदेखि इन्स्टल गरेर राखेको छु, तपाई यहाँबाट इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। त साथीहरू, यहाँनिर माथि हेर्न सक्नुहुन्छ थ्री डट, यो थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ सेटिङको अप्सन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सबभन्दा माथिको सेटिङ हेर्न सक्नुहुन्छ ट्याप टु ट्रान्सलेट, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ माथि इनेबलको अप्सन, यो अप्सनलाई अन गरिदिनु होला। म पहिलेदेखि अन गरेर राखेको छु। त साथीहरू, अन गरिसकेपछि ब्याक आउनुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ माथि बायाँतर्फ इङ्ग्लिस र दायाँतर्फ नेपाली। यदि तपाई इङ्ग्लिसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाई यदि इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने इङ्ग्लिस यहाँ राख्नुहोला, यदि होइन भने अर्को देशको कुनै देशको भाषा यदि तपाई नेपालीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने यहाँबाट पनि तपाई तलतिर सारेर कुनै पनि देशको भाषा चुज गर्न सक्नुहुन्छ। अहिले इङ्ग्लिसमै छोडिदिनुहोस्, पछि पनि यो सेटिङ मिलाउन मिल्छ। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ दायाँतर्फ नेपाली। यदि तपाई इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने बायाँतर्फ इङ्ग्लिस र दायाँतर्फ नेपाली राख्नुहोला। त्यस्तै गरिकन यदि तपाई नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने बायाँतर्फ नेपाली र दायाँतर्फ इङ्ग्लिस राख्नुहोला। साथीहरू, यो एप्लिकेसनको बारेमा म अलरेडी एउटा भिडियो बनाएको छु र त्यो भिडियोमा म यो एप्लिकेसनको सबै फिचरहरू र सबै कामहरूको बारेमा बताएको छु। यदि तपाई त्यो भिडियो हेर्न चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा पनि त्यो भिडियोको लिङ्क दिन्छु र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहुन्छ भने अन्त्यमा यो भिडियोको स्क्रिनमा त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। साथीहरू, अब म तपाईलाई देखाउन गइरहेको छु कि कसरी तपाई कुनै पनि देशको भाषालाई नेपालीमा कसरी ट्रान्सलेट गरेर पढ्ने र तपाईले फेरि त्यो म्यासेजको रिप्लाई गर्न चाहनुहुन्छ भने कसरी इङ्ग्लिस अथवा कुनै पनि देशको भाषामा तपाई रिप्लाई गर्न सक्नुहुन्छ, त्यो पनि एकदम सजिलो तरिकाले।
त्यसपछि ब्याक आउनुहोस्। अब म मेरो मोबाइलको म्यासेन्जरमा दुईवटा म्यासेज टाइप गरेर राखेको छु, एउटा इङ्ग्लिसमा र अर्को कोरियन भाषामा छ। यहाँनिर माथि हेर्न सक्नुहुन्छ त्यो माथिको कोरियन भाषामा छ र तलतिर इङ्ग्लिस भाषामा छ। पहिला म यो म्यासेजलाई मान्नुहोस् कि एकछिनको लागि यो मेरो साथीले मलाई एउटा कोरियन भाषामा म्यासेज पठाएको छ र एउटा इङ्ग्लिसमा पठाएको छ। त यो म्यासेजमा के लेखेको छ मलाई थाहा छैन। एकछिनको लागि मान्नुहोस् कि मलाई इङ्ग्लिस पनि पढ्न आउँदैन र कोरियन भाषा पनि पढ्न आउँदैन। त मलाई यो म्यासेजलाई नेपालीमा ट्रान्सलेट गरेर पढ्नु छ, नेपाली भाषामा पढ्नु छ। त यहाँनिर म पहिला इङ्ग्लिस भाषालाई नेपालीमा ट्रान्सलेट गरेर पढ्छु के लेखेको छ, त्यसपछि म कोरियन भाषालाई नेपालीमा ट्रान्सलेट गरेर पढ्छु। इङ्ग्लिसमा लेखेको म्यासेजलाई नेपालीमा ट्रान्सलेट गरेर पढ्नको लागि इङ्ग्लिसमा लेखेको म्यासेजमा औँलाले थिचिराख्नुहोस्। त्यसपछि तलतिर कपीको अप्सन आउँछ, कपीको अप्सनमा क्लिक गर्नुहोस्। कपीको अप्सनमा क्लिक गर्ने बित्तिकै गुगल ट्रान्सलेटको लोगो आउँछ, यहाँनिर माथि हेर्न सक्नुहुन्छ। त साथीहरू यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ माथि इङ्ग्लिसमा लेखेको छ, तल नेपालीमा लेखेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गरेर यसरी तपाईँ पढ्न सक्नुहुन्छ कुनै पनि म्यासेजलाई, इङ्ग्लिसमा लेखेको म्यासेजलाई। त्यस्तै गरिकन यदि तपाईँ कोरियन भाषालाई नेपालीमा ट्रान्सलेट गरेर पढ्न चाहनुहुन्छ भने तपाईँ कोरियन भाषामा लेखेको म्यासेजमा औँलाले थिचिराख्नुहोस्। त्यसपछि फेरि तपाईको अगाडि तलतिर हेर्न सक्नुहुन्छ कपीको अप्सन हुन्छ, सेम तरिका हो। त्यो फेरि कपीमा क्लिक गर्नुहोस्। कपीमा क्लिक गर्ने बित्तिकै माथि हेर्न सक्नुहुन्छ गुगल ट्रान्सलेटको लोगो आउँछ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ माथि कोरियन भाषामा छ, तल नेपालीमा ट्रान्सलेट भइसकेको छ। त साथीहरू अब यहाँनिर तपाईँ पढ्न सक्नुहुन्छ कोरियन भाषामा के भन्न खोजेको छ मेरो साथीले। त साथीहरू यस्तै तरिकाले तपाईँ कुनै पनि देशको भाषालाई नेपालीमा ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ। अब म तपाईहरूलाई अब यो म्यासेजहरूको कोरियन भाषालाई कोरियन भाषामै र इङ्ग्लिसलाई इङ्ग्लिसमै तपाईँ कसरी रिप्ले गर्न सक्नुहुन्छ त्यो म तपाईलाई अब देखाउन गइरहेको छु। त्यसको लागि तपाईँ यहाँनिर म्यासेज टाइप गर्नुपर्ने हुन्छ र म्यासेज टाइप गर्नुभन्दा पहिला यहाँनिर किप्याडमा ध्यानले हेर्नुहोला, बायाँतर्फ जी लेखेको गुगलको आइकन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर ध्यानले हेर्नुहोला साथीहरू, अब यहाँनिर हेर्न सक्नुहुन्छ बीचमा जी लेखेको, GIF पछिको जी लेखेको, म तपाईलाई रातो कलरको एरोले पनि देखाइरहेको छु, यसमा क्लिक गर्नुहोस्। साथीहरू यहाँ तपाई कुनै पनि म्यासेज नेपाली भाषामा टाइप गर्नुहुन्छ भने त्यो म्यासेज इङ्ग्लिसमा ट्रान्सलेट भएर तपाईको साथीसम्म जान्छ। त साथीहरू त्यसको लागि यहाँ बायाँतर्फ हेर्न सक्नुहुन्छ इङ्ग्लिस र दायाँतर्फ नेपाली। त बायाँतर्फ इङ्ग्लिस छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि त्यो इङ्ग्लिसलाई चेन्ज गरेर यहाँनिर तलतिर हेर्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा नेपाली, यो नेपालीमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाई नेपाली भाषामा कुनै पनि म्यासेज टाइप गर्नुहुन्छ भने त्यो म्यासेज तपाईको साथीलाई नेपाली भाषामा नगएर इङ्ग्लिस भाषामा ट्रान्सलेट भएर सेन्ड हुन्छ। म तपाईलाई एउटा म्यासेज यहाँ टाइप गरेर सेन्ड गरेर देखाउँछु। साथीहरू अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ म तलतिर म्यासेज नेपालीमा टाइप गर्दैछु र माथि यहाँनिर हेर्न सक्नुहुन्छ त्यो म्यासेज माथि नेपालीबाट एटोमेटिक इङ्ग्लिसमा ट्रान्सलेट हुँदैछ। त साथीहरू अब यहाँनिर म हेर्न सक्नुहुन्छ लेखेको छु नमस्कार मेरो नाम राम, म नेपालमा बस्छु र माथि नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट भएर लेखेको छ hello my name is Ram, I live in Nepal. Message type गरिसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ सेन्डको अप्सन, यसमा क्लिक गर्नुहोस् र अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ म अघि नेपालीमा म्यासेज टाइप गरेको थिएँ तर यहाँनिर नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट भएर त्यो म्यासेज मेरो साथीलाई सेन्ड भएको छ। त्यस्तै गरिकन यदि तपाई कुनै पनि देशको भाषामा आएको म्यासेज जस्तै कोरियन, चाइनिज, जापानिज अथवा कुनै पनि देशबाट आएको म्यासेजको भाषा तपाई उनीहरूकै देशको भाषामा दिन चाहनुहुन्छ भने फेरि यहाँनिर हेर्न सक्नुहुन्छ बायाँतर्फ गुगलको आइकन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि बीचको अप्सन यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँबाट तपाई कुनै पनि देशको भाषामा म्यासेज रिप्ले गर्न सक्नुहुन्छ। त साथीहरू, म तपाईलाई एउटा कुनै पनि देशको भाषामा म्यासेज रिप्ले गरेर देखाउँछु र त्यसको लागि अब यहाँनिर हेर्न सक्नुहुन्छ दायाँतर्फ इङ्ग्लिस, यो इङ्ग्लिसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट तपाई कुन देशको भाषामा म्यासेज रिप्ले गर्न चाहनुहुन्छ त्यो देशको भाषा यहाँबाट तपाई चुज गर्नुहोला। म तपाईलाई कुनै एउटा देशको भाषा चुज गरेर देखाउँछु, जस्तै म यहाँनिर चाइनिज चुज गरेँ। अब यहाँनिर म नेपालीमा म्यासेज टाइप गर्छु र त्यो म्यासेज चाहिँ चाइनिजमा सेन्ड हुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ म तलतिर म्यासेज नेपालीमा टाइप गर्दैछु। साथीहरू, अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ म तलतिर म्यासेज नेपालीमा टाइप गरेको छु र त्यो म्यासेज ट्रान्सलेट भएर माथि चाइनिजमा आएको छ। यदि यो म्यासेज म सेन्ड गर्छु भने यो म्यासेज नेपालीमा नभएर चाइनिजमा सेन्ड हुन्छ। यस्तै तरिकाले तपाई यहाँबाट कुनै पनि देश चुज गर्न सक्नुहुन्छ र कुनै पनि देशको भाषामा तपाई कुराकानी गर्न सक्नुहुन्छ म्यासेजमा यहाँबाट। साथीहरू, यस्तै तरिकाले तपाईको मोबाइलमा भएको कुनै पनि एप्लिकेसनमा इङ्ग्लिस अथवा कुनै पनि देशबाट आएको भाषालाई नेपालीमा ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ र इङ्ग्लिस अथवा कुनै पनि देशको भाषामा म्यासेज तपाई पनि रिप्ले गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, त्यहाँबाट तपाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। म आशा गर्छु कि यो भिडियो हजुरलाई मन पर्यो होला। त साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र साथीहरू, हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। ल त साथीहरू, आजलाई यति नै। म फेरि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।